कन्डम होइन, इनिसा बहिनीलाई झन् कन्डम लगाई लगाई आफ्नै बोयफ्रेन्डले लगेर जङ्गलमा लगेर उसलाई त बलात्कार गरेको छ होइन। अब यो बहिनीले पनि अब के अरे सहकारीमा काम गर्थ्यो अरे, अब पर्सभित्र उसको 60-65 हजार पैसा थियो अरे, अब त्यो पैसाको लोभमा उसलाई बलात्कार गरेर 6जनाले बलात्कार गर्दा कस्तो होला त्यो महिलाको शरीर के, तपाईँहरू आफै बुझ्नु न। त्यो कारणले गर्दाखेरि यो उहाँ महिला चाहिँ सायद बालेनको श्रीमती, बालेनको छोरी चेलीबेटी पढेको भए के हुन्थ्यो भन्ने कुरा हो के। त्यो कारणले गर्दा म नयाँ सरकारलाई भन्न चाहन्छु यो बहिनीले न्याय पाउनु पर्यो र त्यो मिडियामा आएर गएको आँसु झार्दैमा त्यसलाई सांसद बनाउनु र यहाँ पीडित हेर्न आउनु पर्यो के। माइती तपाईँको श्रीमती भइदिएको भए, तपाईँको छोरी, तपाईँको दिदीबहिनी यदि भइदिएको भए तपाईँले न्याय दिन्थ्यो कि दिन्थेन भन्ने कुरा हो के। त्यो कारणले गर्दाखेरि उहाँलाई न्याय दिनुपर्छ नयाँ सरकारले होइन। त्यो कारणले गर्दाखेरि आफ्नो कुर्सी पाउँदैमा त्यो हुँदैन, त्यो हो मेरो भनेको छ होइन। अलिकति बोल्ने तमिज चाहिँ उहाँलाई सिकाउनु होला, नभए नेपाल प्रहरीले आफैले गएर पनि कुरा गर्नु सक्नुहुन्छ होइन। तिम्रो छोराले यदि उसले हामीलाई खाते खाते नै भन्छ भने हामी पनि उसलाई त्यस्तै अनुसारले बोल्न सक्छ के। सर्मिला वाइबा हो कि म आज गएर मैले मेरो के अरे 16 वर्ष पनि बोयफ्रेन्ड हुन्छ र यो गलत चाहिँ छोरी मान्छेको हो भन्ने कुराहरू आइरहेको छ नि, त्यो चाहिँ गलत हो कि। ल ठिक छ, सेक्स गर्दाखेरि के अरे युनिबाट धेरै ब्लड आएर बित्यो भन्ने कुरा छ होइन। र अनि मार्यो चाहिँ किन त, कसरी मार्यो त? सेक्स गर्दा पनि कोही मर्छ? तपाईँहरूले सेक्स गर्नु भएको छ कि भएको छैन अहिलेसम्म? तपाईँ दिनमा कतिपल्ट गर्नुहुन्छ ल भन्नुहोस्? काठमाडौँमा अहिले दिनमा कतिजना गर्नुहुन्छ, कतिचोटि गर्नुहुन्छ आफ्नो घरमा श्रीमतीसँग? सेक्स गरेर कोही मान्छे मरेको छ? अलिक यो नचाहिँदो कुराहरू चाहिँ किन फन्दा ल्याउनुहुन्छ के, म त्यही भन्छु के। त्यो कारणले गर्दाखेरि यो गलत हो। अनि होइन, एउटा कुरा चाहिँ यो जुन बलात्कार गरेर हत्या गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो र धेरै चाहिँ बलात्कारको शिकार भएर बितिरहेको छ कि। अझ कमेन्टमा त मलाई त के पनि आउँछ भने सर्मिला वाइबा तेरो पनि पालो आउँछ भन्ने आउँछ के। त्यो कारणले गर्दा त्यसलाई चाहिँ किन घिसार्न नसकेको कि तपाईँहरूले? म त्यही भन्न चाहन्छु कि सुर्खेतको
सम्पूर्ण मिडिया कर्मीहरूलाई म चाहिँ खास कलाकार, राष्ट्रिय कलाकार गायिका हो। त्यहाँमाथि खोटाङ सेवा समाजको पनि अहिले केन्द्रीय सदस्य छु र रश्मिका बहिनीको र मेरो घर चाहिँ एकै ठाउँ, मेरो बहिनी नै हो उहाँ र उहाँको परिवारको नन्दहरू बहिनीहरू हुनुहुन्छ मेरो यहाँ पछाडि र यता मेरो बहिनी हुनुहुन्छ, मेरो ज्वाइँ पनि यतै हुनुहुन्छ र हिजो सानो नानी पनि आउनु भएको थियो र लगभग 7 महिना लाग्यो यो घटना घटेको चाहिँ, 7-8 महिना लाग्यो। र हामीले चाहिँ खोटाङमा पनि मैले भन्दा पनि यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले एकदमै एकदमै दलित आयोगदेखि लिएर प्रशासन सबैतिर नै लाग्नुभयो यो दुईजना बहिनीहरूले। उहाँहरूलाई साथ दिने मान्छे कोही हुनु भएन र म पनि अब कलाकारिताको सिलसिलामा कहिले बाहिर कहिले कहाँ भएकोले चाहिँ मैले पनि टाइम दिन सकिनँ होइन। तर हिजोदेखि चाहिँ म यतै छु र न्याय नपाउन्जेल एकदमै म निरन्तरता लागिराख्नेछु। र अब हाम्रो बहिनी त बिति नै सक्यो, फर्केर आउँदैन, तर उसको आत्माले शान्ति पाओस् र बाँच्ने परिवार अरूभन्दा पनि त्यो बच्चाले न्याय पाओस् भनेर चाहिँ हामी लागेका छौँ। र अरूभन्दा पनि यो राजनीतिक हस्तक्षेप हो कि के हो, जाहेरी दिँदासम्म पनि प्रमाण एउटा कपडा भेटिएर गाउँको मान्छेले त यो कपडा लायो भनेर त चिनिन्छ नि, यो चिनेर शङ्का गरेको मान्छेलाई जाहेरी दिँदा पनि जाहेरी लिनु भएको छैन डिएसपीले, होइन त। जिल्ला दिक्तेलमा हामी माइती घरमा मात्रै नभएर म सम्पूर्ण खोटाङवासीहरूलाई नै के भन्न चाहन्छु भने हामी माइती घरमा मात्रै सीमित हुँदैनौँ, खोटाङमा आएर खोटाङ जिल्लामा हामी धरना बस्न तयार छौँ। दिक्तेलमा चाहिँ हामी आउनै नसक्ने, यहाँ काठमाडौँबाट मात्रै हामीले मिडियाबाट यो सन्देश दिएको भन्ने चाहिँ खोटाङवासीले नसम्झिनु होला। तपाईँहरू पनि जता हुनुहुन्छ सकेसम्म माइतीघर मण्डल आएर यो रेश्मिका बहिनीलाई चाहिँ न्याय पाओस् होइन, ऊ बितेर गए पनि उसको आत्माले शान्ति पाओस् र परिवार लागि पर्नु भएको छ। 6-7 महिना भयो बहिनीहरू यस्तो अवस्थामा हुनुहुन्छ, श्रीमानको बोल्ने अवस्था छैन, होइन। त्यो बच्चाको मानसिकता, यो दिदीहरूलाई मम्मी मम्मी भनेर बोलाउनुहुन्छ अरे, यो दिदीहरूको अवस्था यस्तो छ। त्यही भएर केही भन्दिनँ, यो सरकार राम्रो होस्, यो सरकारले राम्रो काम गरोस् र सबैभन्दा सर्वप्रथम चाहिँ यो निर्मला पन्तदेखि रेश्मिका र इनिसा विकाससम्म 7जना बलात्कृत हुनुभएको दिदीबहिनी, 9जना हो, 9जना बलात्कृत हुनुभएको दिदीबहिनीहरूलाई नपाउनु भएकोलाई चाहिँ उहाँहरूलाई चाहिँ एक एक छानबिन गरेर उहाँहरूलाई चाहिँ फाँसीको सजाय होस्। यो चाहिँ पहिलो पहिलो यो नयाँ सरकारले फाँसीको सजाय दियोस् के। अनि उसलाई उसको आमा बाउलाई कतिको काख रित्तिएको छ, कतिको दुध खाने बच्चाको दुध खान नपाएको अवस्थामा चाहिँ उहाँहरूको आमा बाउलाई पनि कस्तो पीडा हुँदो रहेछ, आफन्तलाई पनि कस्तो पीडा हुँदो रहेछ भन्ने चाहिँ उहाँहरूले पनि महसुस गर्नुहोस्। केही म अरू चाहिँ केही माग्दिनँ, म एउटा कलाकारको हिसाबले पनि फाँसीको सजाय होस्। नेपालमा चाहिँ गर्ने मान्छेलाई चाहिँ फाँसी, पहिलोचोटि फाँसी होस् भन्न चाहन्छु म चाहिँ एकदमै।
सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई म रोजी थापा, म पनि एक कलाकार र रेश्मिका परियार चाहिँ मेरो बहिनी। म चाहिँ जति दिन यहाँ अनसन भयो त्यति दिन नै आएर बसिरहेको छु। र अघि उहाँले एकजना मिडिया बहिनीले सोध्नु भएको थियो, तपाईँहरू यो इनिसाको उसमा किन सामेल हुनुभयो भनेर। हामीले चाहिँ खोटाङमा केही पनि नपाएको कारणले चाहिँ हामी इनिसा बहिनीको आन्दोलनमा आएर चाहिँ हामीले पनि न्याय पाउँछौँ कि भनेर हामी आएर बसेको 8 दिन भयो। र म एउटा प्रश्न गर्न चाहन्छु सरकारलाई। ओएस नेपालले हालेको थियो आजभन्दा 3-4 दिन पहिले एउटा भाइरल ऋतु बहिनीको एआईबाट बनाएको नेताहरूसँग भिडियो फोटो हाल्दाखेरि तुरन्त कारवाही होस् भनेर उहाँहरूले माग गर्नुभएको थियो भने एउटा ज्यान मर्दाखेरि किन कानुन हुँदैन, किन कारवाही हुँदैन, म यही भन्न चाहन्छु।